आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ सत्मार्ग टिभी। म योग एस्ट्रोलोजिस्ट खेमराज चौलागे। दर्शकवृन्द, यही मिति 2080 साल असार 29 गतेको राशिफल म तपाईहरुमाझ प्रस्तुत गर्छु र राशिफल प्रस्तुत गर्नुभन्दा अगाडि चाहिँ आजको पञ्चाङ्गबाट सुरु गर्छु। विशेष श्री साखी 1945 विक्रम सम्वत 2080, विशेष आषाढ कृष्ण पक्ष र नेपाल सम्वत 1143 र इस्वी सम्वत 2023 जुलाई 14 तारिक रहेको छ। विशेष रूपमा चाहिँ ग्रीष्म ऋतु छ, पिङ्गल नाम संवत्सर रहेको छ भनेपछि शुक्रबार परेको छ, द्वादशी तिथि परेको छ, रोहिणी नक्षत्र परेको छ, गण्ड योग परेको छ, कौलव करण परेको छ, वृष राशिमा चन्द्रमा हुनुहुन्छ। विशेष आज भानु जयन्ती पनि परेको छ। विशेष चाहिँ आज आदिकवि भानुभक्तको जन्म भएको दिन पनि विशेष भनिएको कारणले गर्दा हस् दर्शकवृन्द, अब यसपछि तपाईँको राशिफल हामी प्रस्तुत गर्छौँ। र आजको पहिलो राशि रहेको छ मेष राशि छ। विशेष गरी लग्नबाट चन्द्रमा दोस्रो भावमा गोचर गर्ने भएकाले बाणी बोली वचनको प्रशंसा हुनेछ, व्यापार व्यवसाय फस्टाउनेछ, धन प्रशस्त मात्रामा आयात हुनेछ। चन्द्रमाको सप्तम दृष्टि आठौँ भावमा परेकाले स्वास्थ्य अवस्था बिग्रिँदै जानेछ। शुभ रङ छ गुलाबी रङ छ भने शुभ दिशा छ दक्षिण दिशातिर नयाँ काम कारोबार गर्दा अत्यन्त राम्रो हुन्छ। नम्बर 2 मा छ वृष राशि छ। विशेष लग्नबाट चन्द्रमा प्रथम भावमा गोचर गर्ने भएकाले मन चञ्चल हुनेछ, स्वास्थ्यमा सुधार आउनेछ, शरीर तन्दुरुस्त हुनेछ। चन्द्रमाको सप्तम दृष्टि सप्तम भावमा परेकाले पारिवारिक सम्बन्ध मजबुत हुनेछ, प्रेमी प्रेमिकाबीच असल सम्बन्ध हुनेछ। शुभ रङ छ रातो रङ छ भने शुभ दिशा छ पूर्व दिशातिर नयाँ काम कारोबार गर्दा अत्यन्त राम्रो हुन्छ वृष राशि भएका व्यक्तिलाई। नम्बर 3 मा छ मिथुन राशि छ। विशेष लग्नबाट चन्द्रमा बाह्रौँ भावमा गोचर गर्ने भएकाले मुद्दा मामिला र कसैको भनाइ खेप्नु पर्ला र मनमा अशान्त पैदा हुनेछ। चन्द्रमाको सप्तम दृष्टि छैटौँ भावमा परेकाले ऋणले सताउनेछ, शत्रुबाट पीडित भइएला। शुभ रङ छ पहेँलो रङ छ भने शुभ दिशा छ उत्तर दिशातिर नयाँ काम कारोबार गर्दा अत्यन्त राम्रो हुन्छ। नम्बर 4 मा छ कर्कट राशि छ। विशेष लग्नबाट चन्द्रमा एकादशम भावमा गोचर गर्ने भएकाले धनका नयाँ स्रोत पत्ता लाग्नेछन्, प्रशस्त मात्रामा धन कमाई होला, नयाँ आम्दानीका स्रोत पत्ता लाग्नेछन्। चन्द्रमाको सप्तम दृष्टि पाँचौँ भावमा परेकाले सन्तान सुख प्राप्त हुनेछ, पढाइ लेखाइमा उन्नति प्रगति हुनेछ। शुभ रङ छ कालो रङ छ भने शुभ दिशा छ पश्चिम दिशातिर नयाँ काम कारोबार गर्दा अत्यन्त राम्रो हुन्छ कर्कट राशि भएका व्यक्तिलाई। नम्बर 5 मा छ सिंह राशि छ। विशेष लग्नबाट चन्द्रमा दशम भावमा गोचर गर्ने भएकाले जब जागिरीमा उन्नति प्रगति हुनेछ, पद प्रतिष्ठाको वृद्धि हुनेछ, नयाँ व्यापार व्यवसायमा जोडिने अवसर प्राप्त हुनेछ। चन्द्रमाको सप्तम दृष्टि चतुर्थ भावमा परेकाले सुख सुविधातर्फ मन रमाउनेछ। शुभ रङ छ निलो रङ छ भने शुभ दिशा छ दक्षिण दिशातिर नयाँ काम कारोबार गर्दा अत्यन्त राम्रो हुन्छ। नम्बर 6 मा छ कन्या राशि छ। विशेष लग्नबाट चन्द्रमा नवम भावमा गोचर गर्ने भएकाले भाग्य चम्किनेछ, धर्म कर्मतिर मन जानेछ, रोकिएका अड्किएका काम पुनः सुचारू हुनेछन्। विशेष चन्द्रमाको सप्तम दृष्टि तेस्रो भावमा परेकाले मनमा अशान्त पैदा हुनेछ, दाजुभाइबाट भरपुर सहयोग प्राप्त हुनेछ। शुभ रङ छ पहेँलो रङ छ भने शुभ दिशा छ पूर्व दिशातिर नयाँ काम कारोबार गर्दा अत्यन्त राम्रो हुन्छ। नम्बर 7 मा छ तुला राशि छ। विशेष लग्नबाट चन्द्रमा आठौँ भावमा गोचर गर्ने भएकाले स्वास्थ्यमा समस्या आउला, आफूलाई कमजोर भएको महसुस हुनेछ, सानो दुर्घटना निम्तिन सक्छ। चन्द्रमाको सप्तम दृष्टि दोस्रो भावमा परेकाले बोली वचनको प्रशंसा हुनेछ, धनका नयाँ स्रोत बढ्नेछन्। शुभ रङ छ रातो रङ छ भने शुभ दिशा छ उत्तर दिशातिर नयाँ काम कारोबार गर्दा अत्यन्त राम्रो हुन्छ। नम्बर 8 मा छ वृश्चिक राशि छ। विशेष लग्नबाट चन्द्रमा सातौँ भावमा गोचर गर्ने भएकाले पति पत्नीसँगको सम्बन्ध मजबुत हुनेछ, प्रेमी प्रेमिकाबीच असल सम्बन्ध हुनेछ। चन्द्रमाको सप्तम दृष्टि प्रथम भावमा परेकाले स्वास्थ्यमा सुधार आउनेछ। शुभ रङ छ गुलाबी रङ छ भने शुभ दिशा छ पश्चिम दिशातिर नयाँ काम कारोबार गर्दा अत्यन्त राम्रो हुन्छ। नम्बर 9 मा छ धनु राशि छ। विशेष लग्नबाट चन्द्रमा छैटौँ भावमा गोचर गर्ने भएकाले स्वास्थ्यमा समस्या आउला, ऋणले सताउनेछ, माउलीबाट केही सहयोग प्राप्त हुनेछ। चन्द्रमाको सप्तम दृष्टि बाह्रौँ भावमा परेकाले अनावश्यक खर्च बढ्नेछ। शुभ रङ छ पहेँलो रङ छ भने शुभ दिशा छ पश्चिम दिशातिर नयाँ काम कारोबार गर्दा अत्यन्त राम्रो हुन्छ।
नम्बर 10 मा छ मकर राशि छ। विशेष लग्नबाट चन्द्रमा पाँचौं भावमा गोचर गर्ने भएकाले पढाइ लेखाइमा उन्नति प्रगति हुनेछ। विशेष कृषिजन्य सामग्रीबाट नाफा हुनेछ। सन्तानबाट सुख प्राप्त हुनेछ। विशेष शुभ रङ छ रातो रङ छ भने शुभ दिशा छ पूर्व दिशातिर नयाँ काम कारोबार गर्दा अत्यन्त राम्रो हुन्छ मकर राशि भएका व्यक्तिलाई। नम्बर 11 मा छ कुम्भ राशि छ। विशेष लग्नबाट चन्द्रमा चौथो भावमा गोचर गर्ने भएकाले सुख सुविधातर्फ मन रमाउनेछ। जग्गा जमिनबाट नाफा हुनेछ। चन्द्रमाको सप्तम दृष्टि दशम भावमा परेकाले सरकारी जब जागिरको योग रहेको छ। कुनै नयाँ काम हात लागि हुनेछ। शुभ रङ छ सेतो रङ छ भने शुभ दिशा छ उत्तर दिशातिर नयाँ काम कारोबार गर्दा अत्यन्त राम्रो हुन्छ। अब हामीसँग अन्तिम राशि छ मीन राशि छ। विशेष लग्नबाट चन्द्रमा तेस्रो भावमा गोचर गर्ने भएकाले काम गरे अनुसारको जस नपाइएला दाजुभाइबाट भरपुर सहयोग प्राप्त हुनेछ। चन्द्रमाको सप्तम दृष्टि नवम भावमा परेकाले भाग्य चम्किनेछ। धर्म कर्मतिर मन जानेछ। शुभ रङ छ पहेँलो रङ छ भने शुभ दिशा छ पश्चिम दिशातिर नयाँ काम कारोबार गर्दा अत्यन्त राम्रो हुन्छ। हस् दर्शकवृन्द, तपाईँको राशिफल आजको दिन जे जस्तो भयो भने तपाईँको राशिफल विशेष रूपमा तपाईँले आँटेका ताकेका काम पुरा हुन् भन्दै यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर मात्रै जानुहोला। हस् त धन्यवाद, शुभ दिन, नमस्कार।